सबैलाई मेरो नमस्कार। म आज तपाईहरुको समक्ष एउटा चिठी प्रस्तुत गर्न गइरहेको छु। यो चिठी काल्पनिक हो र मेरो वाचन कलालाई हेरेर तपाईहरुले आफ्नो मन्तव्य सुझावहरू दिनुहोला। र मेरो चिठी यस प्रकार छ। परदेशीको चिठी। आमा, म परदेशी छोराको सेवा डोम। घरमा सबैलाई आरामै होला नि है? मेरो त खबर खै के सुनाउ र। आमा, तपाईले भन्नुहुन्थ्यो नि परदेशमा धन होइन तर दुखी मन छ भनेर। हो रहेछ आमा। उतिखेर त साहुको ऋण, घरको अवस्था, सन्तानको भविष्य र साथीभाइको लहलहीमा घरमा बस्नै दिएन। तर यहाँ आएर थाहा भयो परिवारको साथमा खाएको नुन र भात जस्तो मिठो केही हुन्न रहेछ। न खाना मिठो हुन्छ न रातमा निन्द्रा पर्छ। बिमारी भएर ग्रस्त हुँदा तिमीलाई सम्झिरहन्छु। त्यो न्यानो काखको सम्झनाले सताउँदा आँसु टप्प चुहाउँछु। तर परदेशमा त खै नितान्त एक्लो। न त हाकिमलाई खुसी पार्न सक्छु न नै श्रीमतीको माग टार्न सक्छु। अचेल त खै किन हो आमा, घरमा आउन पनि मन लाग्न छाड्यो। श्रीमती खर्च मात्र माग्छिन्, न कहिले मिठो बोल्छिन् न मेरो खबर नै सोध्छिन्। मनमा कता कता डर लागिरहन्छ आमा। भाइ पनि यतै आउँछु भन्थ्यो रे, तर उसलाई यो नरकमा नजा अरे भन्दिनु है। परदेश त आफ्नो देश जस्तो कहाँ हुँदो रहेछ। अस्ति मेरो एउटा साथीको दुर्घटनामा परी हातै काटियो। उसलाई न कुनै उपचार गरियो न नै भत्ता पायो। बिचरा कमाए जति सबै सकेर रित्तै घर फर्कियो। यस्तो हुँदो रहेछ यहाँ। चाडबाड आउँदा पनि घरको यादले सताइरहन्छ। घर सम्झेर गहभरि आँसु लिई काममा जान्छु। घरमा पाकेका मिठा परिकारहरू सम्झन्छु अनि त्यो सुक्खा पाउरोटी पानीले घुटुक्क निल्छु तीजको डर सम्झेर। तर के गर्नु, परदेशीको भाग्य। अरू त के सुनाऊ आमा, यतिका लाठे भएर हजुरको आँसु पुछ्ने बेलामा आफ्नो व्यथा सुनाएर धरधरी रुवाउँदैछु। यो जुनीमा सायद तिमीले खुसी दिन नसक्ने रहेछु आमा, नसक्ने रहेछु। बस आमा, अलिकति केही कमाउन सके भने आगाउँ साल तिम्रो हातको टीका थाप्न आउला है। मेरा छोराछोरीलाई बाबा सन्चै हुनुहुन्छ भनेर खुसी बनाइदिनु। गाउँघरलाई पनि यो परदेशीको